Hello and नमस्ते, welcome to back YouTube channel. आजको सर्ट मिठो एन्ड चटक पाराले होइन, हल्का मैले त्यो ride with me page like गर्नु भएको छैन, त्यहाँ चेकआउट गर्नु होइन, त्यसमा मैले पोस्ट हानिरहन्छु है बाइककोहरू बारेमा, राइडहरूको बारेमा यताउति। ब्रोको हानिदिउँ न ब्रो। है what's up भाइ, वाट्सअप गाइज, हामी आफ्नै होइन। ल let's go, जाउँ, बढ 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 बढ। हामीसँग कतिवटा बाइक छ हौ, गर्न पनि गाह्रो भयो त मलाई। बिस्तारै बिस्तारै बढिरहेको छौँ, हेरौँ के हुन्छ होइन, हो राम्रै हुन्छ होला सायद। हामी चाहिँ झुम्काको त्यो लौना चोक भन्छ के चोक भन्छ होइन, यो चोक हुँदै हामी भित्रभित्र गइरहेको छौँ। डेस्टिनेसन भनेको त्यही हो, बाराक्षेत्र चत्रा। अब केटाहरू जोसिएर हकाउँछन् होइन, त्यसरी चाहिँ नहकाइदिउँ भनेर मैले सजेस्ट गरेको थिएँ, खोइ के गरिरहेको छ यिनीहरूले। अब ऊ त्यो चाहिँ पल्सर चाहिँ मोडिफाई छ, फुल मोडिफाई छ। अझ हाम्रो दुई तिनवटा साथी चाहिँ पछाडि नै छ। Well driving don't use phone भनेर यहाँ बोर्डमा छ होइन, योबाट केही सिकौँ गाइज। हामी चाहिँ यहाँ पारालाई चलाइदिइरहन्छौँ भन्ने फोन त्यस्तो चाहिँ नगरिदिउँ है। मैले एडेप्टर युज गरिरहेको छु आज। Let's see sound quality कस्तो आउँछ, मिठो आएन भन्ने महाको यत्रो इन्भेस्ट गरेको त मजा आएन नि त। हामी चाहिँ आज चाहिँ उताबाट नगएको, के अरे प्रकाशपुरतिरबाट, यहाँ झुम्काबाट पनि छिर्न मिल्छ, तर हामी उताबाट नगएको। आज हल्का अर्कै रुट लगौँ न भनेर योबाट हामी गइरहेको छौँ। यो ठाउँलाई चाहिँ सिसुवा भन्छ है। यो मलाई कस्तो डिस्टर्ब गरिरहेको छ यो गोप्रोले, गाह्रै पर्छ क्या गोप्रो। गोप्रोको केस छैन नि त मसँग आज, गोप्रो केस मैले मगाएको छ, अब टाइम लागिहाल्छ नि त्यो त, एक महिना भनेर दराजमा थिएन। ओ गर्मी त अति गर्मी यार। ब्रिज र पुल मात्रै लेखाएको छ यहाँ, नामै छैन त यार। ए जेसुकै ब्रिज भने पनि होइन, छोडिदिउँ त्यो, थाहा भएन मलाई पनि यो। म पनि यो भने बाटो तिन चारचोटि मात्रै आएको क्या, त्यति थाहा छैन क्या मलाई। त्यति मैले 5वटा सोचिरहेको थिएँ, लास्टमा 8वटा आइदियो, त्यो पनि खत्रै हो नि त। अझ के बोल्नु हो, नबोलेर कुदाइदिन्छु होला। कोसी पुल 13 किलोमिटर अरे, गाह्रो छ गाह्रो छ। अया मेरो टाउको चाहिँ के भयो, हेलमेटले साथ दिइरहेको छैन क्या मलाई, गाह्रो परिरहेछ। कति छिटो आएको त नि, ओइ डर लाग्यो यार मलाई त आम्मामा यार। शीतलमा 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 रोकौँ। ओइ हल्का फोटो लियौँ हामी यहाँ, अनि सबै केटाहरू अगाडि भेला भइरहेछ हामीहरू। अगाडि गएर फेरि फोटो सोटो लिउँ न। ओइ कसरी कुदाइदिएको यार,
1 hour later.
अगाडि केटाहरू बढिसकेको छन्। यो रुटमा कुदाउनुको मजै फेरि छुट्टै छ क्या, किनभने पुरै खाली क्या, ठुलो ठुलो गाडी आउँदैन नि त यता यो रुटमा, त्यही भएर के। अनि के भन्छ फेरि केटाहरू वहीँ वहीँ हकाइन्छ, म पनि फेरि त्यसमा पर्छु के। अब कस्तो आफूलाई पनि कुदाउन मन लागिहाल्छ, अनि सबै बौला जस्तै कुदाइदिन्छ क्या फेरि। अब अगाडि छ झन्डा, अनि त्यो झन्डामा हल्का फोटो सोटो सुट हान्ने हो। भ्यू चाहिँ हेर्नु न आमामा यार, कस्तो दामी है। टिकटकमा मलाई फलो गर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ टिकटकको आइडी होला त्यहाँ, मलाई फलो गर्नु। त्यहाँ चाहिँ राम्रो राम्रो कन्टेन्टहरू पाउनुहुन्छ त्यहाँ पनि। यसो हल्का सिनेमेटिकहरू पनि दिन्छु म बेला बेला होइन। सिनेमेटिक भन्नाले पनि म हल्का हल्का त्यो टिकटकको लागि मोबाइलबाट रेकर्ड गर्छु। यहाँबाट कञ्चनपुर, चतरा, ए धरान, चतरा सबै हुन्छ यहाँबाट। ए यहाँ त दामी बनाएको छ है। ल आधी उता गयो आधी यता आएँ। के फोटो हान्ने यहाँ? बाइक एउटै ठाउँ लगाऊँ न त होइन।
Few moments later.
हामी यहाँ सानो छोटो ब्रेक लियौँ यहाँ होइन, अब अगाडि सिधै भेट्नुपर्छ। ओए कस्तो शीतल हावा चलेको, ओहो मिठो मिठो, दामी दामी दामी। भेटाउँदिनँ होला जस्तो लागिसक्यो मलाई त केटाहरूलाई। भेटाइन्छ त केटालाई? भेटायो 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 भेटायो। ओहो चतरा पानी यहाँ सुई चिसो, उही पानी उही गाडी धुयो पछाडि हो लाग्छ हिलो, के गर्नु अब म अब छिराइदिएँ, गर्नु त के गर्नु। है यहाँ कुम्भ मेला लाग्छ, कति वर्ष पछि लाग्छ थाहा भएन त्यो चाहिँ। जस्ट इन्फर्मेसन मलाई हल्का यताको छैन क्या, त्यो हुन्छ नि ज्ञान गुण, त्यो धार्मिक सार्मिकको त्यस्तो ज्ञान गुण त हुँदैन मलाई, किनभने इन्ट्रेस्टै दिँदिनँ क्या म त्यस्तोमा। त्यही हो, अब दिनुपर्छ बिस्तारै, मोटो ब्लगमा लागेपछि त दिनै पऱ्यो होइन। तपाईँहरू बाटोको इन्जोय गर्नु नि यार, कस्तो मिठो बाटो। उहाँ पुगिसकेको रहेछ केटाहरू है। हामी फिल गर्न सक्छौँ क्या यहाँको वेदरलाई, मौसमलाई, त्यस्तो चिल ठाउँ छ क्या। ओइ गाडी धोएको नधोएको एउटै पारिदिन्छ यार यस्तो बाटोमा त। ओइ माकुरी केटाहरूले के गरेको, दामी छ होइन। तर यहाँ ओइ झन्डै गयो यार पछाडिको उसको पानी डेन्जर बग्छ नि त यहाँ। हामी चतरा पुगिसकेको छौँ, तपाईँले हेर्न सक्नुहुन्छ कोसी कस्तो दामी छ, चिल छ, अति बवाल क्या यहाँ त। सानो सानो झर्ना झरिरहेको छ यहाँबाट। अह यहाँ चाहिँ नुहाउन चाहिँ अति मजा आउँछ है फेरि यहाँ यहाँ यहाँ। ओए बाकुरी ल ल ल सबको साइलेन्सरमा छुयो यार पानी त, आगो बले जस्तै धुवा निस्किन्छ त। यहाँ चाहिँ अति नुहाउन मजा आउँछ क्या। एकचोटि मैले मात्रै नुहाएको थिएँ तर बवाल मजा आयो। हाम्रो त्यो जति गर्मी भए पनि यहाँ यता आयो भने, यता धरान भेराटार चढ्यो भने यस्तो चिसो हुन्छ नि। यो चाहिँ हाम्रो कोसी पुल। हामी ब्रिजमा रोक्छौँ। ब्रिजमा रोके पनि पहिला त रोक्नु दिन्थ्यो, अहिले चाहिँ सरहरूले दिनुहुन्न, ट्राफिक सरहरूले। ब्रिज ब्लक हुन्छ नि, यताउति हुन्छ के हुन्छ अरे, त्यही भएर जानु दिनुहुन्न क्या, ब्रिजमा रोक्नु दिनुहुन्न। अस्ति चाहिँ भगाइदिनुहुन्थ्यो, अहिले चाहिँ आज चाहिँ के हो थाहा छैन। ओइ यो हो नि त। यहाँ चाहिँ म यहाँबाट उफ्रिन्छु, यहाँबाट हान्छु, फालेपछि यहाँ हामी हेर्न सक्छौँ यो चाहिँ बोट हो, यहाँ पानी जहाज भन्छ त्यसलाई। यहाँबाट तपाईँहरू भोजपुरहरू 15-20 मिनटमा पुगिन्छ यहाँबाट। अति खतरा छ, तल हेऱ्यो भने कस्तो डर लाग्छ क्या मलाई, कस्तो हाम फालिदिनु जस्तै लाग्छ क्या मलाई, त्यही भएर म हेर्दिनँ किनभने रिक्सी छ यार। मेरो गोप्रोमा फेरि ब्याट्रीको कभर पनि छैन यहाँबाट। सो तपाईँहरूलाई म यता पनि भ्यू हेराउँछु, म तपाईँलाई यता अर्को पनि म देखाइदिन्छु। ए सरी, यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ लुक एट this view होइन। यो चाहिँ अति बवाल छ, यहाँबाट पुरै खतरा छ क्या। यहाँबाट तपाईँलाई म टाइम ल्याप्स हेराउँछु। यहाँबाट हामीसँग हेर्न सक्नुहुन्छ तपाईँ, यहाँ बाइकै बाइक छ, त्यहाँदेखि म चाहिँ हाम्रो छु पुरै लाइन। यहाँबाट हाम्रो सबै केटाहरू यहाँ पानी पर्न थाल्यो, यहाँबाट हामी सबै निस्किरहेको छौँ। राख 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 केटा हो राख, कपल्सको लागि क्या, एक साइड एक साइड के। यो हामी होटलको नाम चाहिँ चुला हो, यहाँ चाहिँ हामी छिरिरहेको छौँ। तपाईँ हेर्न सक्नुहुन्छ डेन्जर छ। चुला रेस्टुरेन्टलाई बाई बाई भन्ने बेला भइसक्यो, केटाहरू यहाँ रेडी भइसक्यो निस्कनलाई। मेरो हिरो यहाँ छ, पानी परेर पोतना भयो त हौ। माथि हेर न कस्तो बादल उडिरहेको छ क्या। 1-1.5 घन्टा हामीलाई पर्खायो क्या पानीले, यस्तो पानी परिरहेको थियो। दुईजना हाम्रो साथी अगाडि गइसकेको छन् क्या, उता पानी छैन अरे, यता मात्रै पानी हो। उसले चाहिँ एयर फिल्टर निकाल्दैछ क्या बाइकको, अनि दामी साउन्ड पड्किन्छ। अब हामी चाहिँ बरासुत्र नगएर हामी रामपुरतिर लागिरहेको छौँ। झर्ना छ नि, भुटिया झर्ना हो, त्यो ठाउँ जान लागेको हामी। खाजा खाने बित्तिकै के हुन्छ के हुन्छ, अल्छीपन आउँछ नि मान्छेलाई, हो त्यस्तो आइदिन्छ क्या। यी माथि कस्तो दामी देखेको, माथि के अति बवाल, केटाहरूको रैला चलिरहेको छ यहाँ। ओइ म त सोचेँ हाम्रै केटाहरू हो यस्तो तात्तिर गइरहेको छ, लास्ट होइन रहेछ। जस ठिक ठिकै गइरहेको छौँ हामी केटाहरू। पानी छैन त्यता बे। जस्तो आज चाहिँ म सोलो राइड हो, मेरो पछाडि कोही छैन आज के, एक्लै हो म। एक्लै भएर पनि पानी पुरै चिटिरहेको छ उद्योमा ब्यागमा। पछाडि कोही बसिदिएको भए हुन्थ्यो अहिले जस्तो लागिरहेको छ मलाई।
ए 6 गियरमै रहेछ, म त गियर माथि उठाएको उठाइछु यार। मैले यो गोप्रो लिएको होइन एक हप्ता भयो, एक हप्तापछि म उयो गरिरहेको छु क्या। ओ यहाँदेखि पानी छैन, ए मलाई थाहा थियो क्या, केटाहरूले भनिरहेको थियो कल गरेर सोमबारे अरे। यहाँ यता पानी नै छैन ल मा, उता त 1-1.5 घन्टा पानी पऱ्यो, यहीँ नजिकै 5 मिनटको ग्याप छैन। ए राम्रै हो क्या यता पानी परेको छैन, किनभने म सेफ हुन्छ नि त। पर क्षेत्र किन नछान्ने भनेर केटाहरूको खोइ अब मुड अनुसार हुन्छ क्या, यहाँ प्लान होइन डेस्टिनेसन कहाँ बनाएको हुन्छ, केटाहरूले कहाँ चलिदिन्छ। कस्तो दामी यार। ए बिस्तारै बिस्तारै, ओए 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 त्यसरी रस नखेल्यौँ नै बौलाहरू, छिर्यो छिर्यो छिर्यो। ओइ झन्डै यार, उनीहरूले हकाएर मलाई डर लाग्छ यार। प्लिज गाइस त्यसरी चाहिँ नहकाइदिउँ के। ओइ झन्डै ठोक्यो। ठाउँहरू छ क्या यता दामी दामी ठाउँ छ। पानी चाहिँ नपर्दियोस्। यहाँ पनि माउन्ट गरेको छु नि त, के भन्छ त्यसलाई, एमसिल टालिदिएको छु क्या। पानी पऱ्यो भने सबै राख्नुपर्छ मलाई, गोप्रो सोप्रो एडेप्टर सेडेप्टर जान्छ नि। रामपुर दामी छ तर वेदरले साथ दिँदैन जस्तो लागिसक्यो मलाई। किन किन कता कता। बिस्तारै जाउँ बिस्तारै जाउँ, यो एरिया बिस्तारै जाउँ है, नबट्टारै जाउँ। त्यसरी नराखिदिउँ न, के गर्ने केटाहरू चाहिँ किन पर्यो यहाँ? रामपुर हो यो त। भुटिया झर्ना जाउँ। केटाहरू यहाँ ट्राफिक सरलाई हेरेर डराएछ क्या, चेकिङ छ भनेर, त्यही भएर रोकेको रहेछ केटाहरूले। तर चेकिङ सेकिङ हुँदैन क्या, किनभने यहाँ बजार सजार लाग्छ नि त, यहाँ भिडभाड हुन्छ, त्यही भएर बस्नुहुन्छ क्या, ट्राफिक जाम हुन्छ नि त यहाँ बढी, त्यही भएर। मौसम माथि के भएको यार। हामी यहाँ देख्न सक्छौँ यो लप डाँडा हो, यहाँ यताबाट बाटो छ अरे, यहाँबाट लप डाँडा पुग्न सकिन्छ। तर हामी चाहिँ भुतिया झर्ना गइरहेको छौँ। आफू भिज्यो भने केही हुन्न के, गोप्रो चाहिँ केही हुनु हुँदैन के। फेरि जहिले निस्क्यो भने पानी नै पानी परिदिन्छ। अस्ति पनि जाँदाखेरि ठिकै थियो, आउँदाखेरि पानीले पुरै भिज्यो। गाह्रो छ नि हौ, गाह्रो छ। झर्ना पनि गएर के गर्ने यार, हामी चाहिँ नआउने होइन क्या आज। त्यही भन्ने के, पानी त उता पुरै परिरहेछ, बस्ने ठाउँ पनि छैन है। 3 बजे एक्सिडेन्ट भएको, अहिले चाहिँ 7, 7:30 भइरहेछ। खुट्टा नै पुरै गयो क्या, लड्याक लुरुक पुरै भएको छ क्या, त्यस्तो भयो। सो गाइज स्पिड चाहिँ नहाँकौँ, त्यो 1 मिनटको लैलैमा मान्छेले कहाँदेखि कहाँ पुग्छ, कहाँ गएको थियौँ के भयो यार। फेरि दिनभरि सबै केटा पानीमा भिजिएको छ क्या, फेरि कोही कसैको लुगा छैन फेरि सुक्या। 3 बजे एक्सिडेन्ट भएको, अहिलेसम्म हामी यत्तिकै छौँ क्या। अहिले चाहिँ घर लागिरहेको छौँ हामी। सबभन्दा सुरु मै थिएँ क्या, अगाडि थिएँ, अनि भुतिया डाँडा भनेर म अगाडि रोकिरहेको थिएँ कि, अनि रोकेँ मैले। अनि एउटा हाम्रो पछाडि एउटा बाइक थियो क्या, त्यो बाइक पनि रोक्यो क्या, बिस्तारै रोक्यो नि त्यसले, बिस्तारै आइरहेको थियो। हर्नेट चाहिँ ओभरट्याक गर्न खोजेको, अनि बाइक चिप्लेपछि केही भएन क्या, दुइटै ठिकै थियो क्या, दुइटै भनौँ न नर्मल नै थियो। अनि अर्को आएर ठ्याक्कै क्या, त्यो पनि गाडी मान्छेको गाडी पनि एकदमै पिकअपमा थियो, बाइक भनौँ न होइन, बाइक पनि पिकअपमै थियो। अनि खुट्टैमा चढाइदियो क्या। म त एक्सरेको रिपोर्ट हेरेँ, आमा म कस्तो डर लाग्यो यार, उहीँ मलाई डर लागिसकेको थियो, जिउहरू पुरै श्रिङ्ग भइसकेको थियो। म त हेर्नै सकिनँ त्यो म्याजिकमा उठाउँदाखेरि, आमा म कस्तो भइदियो। अनि अगाडि आएर म्याजिक त्यस्तो भइरहेछ है, म्याजिकमा लान मान्दैन जे भए पनि होइन, रिक्वेस्ट गऱ्यौँ अनि लानुभयो। अनि अगाडि रोक्नु भएको थियो पुलिस सरहरूले, सबलाई रोक्यो नि त हाम्रो बाइकहरूको, अनि सोध्नुभयो यताउति होइन। सबै हाम्रो माछाबलाको सबै ब्लु बुक लाइसेन्सहरू हामीसँगै छ होइन, हामीसँग भन्नाले पुलिस दाइहरूसँगै छ। अनि हामी चाहिँ त्यहाँबाट लाग्यौँ फेरि है। अब त्यस्तो केस परेपछि त रिपोर्ट बनाउनै पऱ्यो, रिपोर्ट बनायौँ अनि सिधै घोपा आयौँ के। घोपा ल्याउनलाई 1.5 घन्टा लाग्यो भनौँ न म्याजिकमा। अब हल्का नि उफ्रिँदा नि कस्तो दुख्ने अरे, अनि त्यही भएर बिस्तारै बिस्तारै ल्याएको। सेफ राइड गरौँ गाइस, सेफ राइड गरौँ। मलाई त कस्तो के त्यहाँ एक्सिडेन्ट परेदेखि म एकचोटि पनि गोप्रो अन गरेको छैन, न केही गरेँ के, मनै भएन के त्यस्तो हेरेपछि त। त्यो डरले त आमामा आफूलाई त के गरौँ नगरौँ भइसक्यो, त्यो सोच्ने बित्तिकै जिउ श्रिङ्ग हुन्छ क्या मेरो त अहिले त। उसको चाहिँ एक्सरे भयो, अब 10 बजेदेखि 10 बजे फेरि रिपोर्ट आउँछ अरे, ब्लड स्लड के के चाहिन्छ। अनि उहाँ साथीको दाइ आउनुभयो, अनि एउटा दाइ बस्नुभएको रहेछ त्यहीँ, त्यही बस्नुहुन्छ। अनि हामीलाई चाहिँ जान भन्नुभयो, हामी चाहिँ अहिले गइरहेछौँ। अब भोलि हेर्न आउनुपर्छ फेरि के कसो होइन। अब त के भन्नु, राइड सेफ गाइज।
हाततिर जोसेर नकुदाउनु।